हेलो स्टुडेन्ट्स, ल आज फेरि मैले चाहिँ Vedanta Excel in Mathematics book 7 unit 10 को अल्जेब्रिक एक्सप्रेसनको एक्सर्साइज 10.4 को 5 नम्बरदेखिको चाहिँ सल्भ गरेको छु है त। Let's find the square of the following expression भनेको छ। हामीले स्क्वायर निकाल्नु छ। जस्तै ए नम्बरमा दिएको छ एक्स प्लस 3 को होल स्क्वायर फाइन्ड गर्नु छ भनेपछि यसलाई हामी लेख्दाखेरि the square of x plus 3 equals x plus 3 को होल स्क्वायर लेख्न सक्छौँ। अब यसलाई हामी a plus b whole स्क्वायरको फर्ममा तोडौँ। तोड्दाखेरि x square plus 2 dot a को ठाउँमा छ x, b को ठाउँमा 3 छ कि छैन, भनेपछि a square plus 2ab plus b square भनेको x square plus 2 3 जा 6 x plus 3 square भनेको 9। यो हाम्रो आन्सर भयो। ठिक छ। अब यही प्रोसेसमा हाम्रो बी नम्बरमा छ। बी नम्बरमा दिएको छ x minus 4 भनेर। अब यसलाई पनि म सल्भ गरिदिइरहेको छु। ठिक छ। फेरि हामी के लेख्छौँ, the square of x minus 4 equals x minus 4 को होल स्क्वायर। अब यो चाहिँ हाम्रो a minus b whole स्क्वायरको फर्ममा छ भनेपछि a square minus 2 dot a को ठाउँमा x, b को ठाउँमा 4 अनि प्लस 4 स्क्वायर। सल्भ गर्दा x square minus 8x plus 16, यो हाम्रो आन्सर भयो। ठिक छ। अब हाम्रो सी नम्बरमा हेरौँ है त। सी नम्बरमा दिएको छ 2y plus 3 भनेपछि यसलाई पनि हामी सेम यही प्रोसेसमा म यहाँनिर सल्भ गरिदिन्छु। The square of 2y plus 3 equals 2y plus 3 को होल स्क्वायर। अब यसलाई हेरौँ है, यहाँ a को ठाउँमा 2y छ भनेपछि 2y को whole square plus 2 dot 2y dot 3 plus 3 square, a square plus 2ab plus b square, 2 को square 4 y square plus 2 2 जा 4, 4 3 जा 12y plus 9, यो हाम्रो आन्सर भयो। ठिक छ, सी को भयो। अब हामी डी नम्बर सल्भ गर्छौँ। अब डी नम्बरमा के दिएको छ त भन्दाखेरि x minus 5y दिएको छ। अब यसलाई पनि हामी सेम त्यही प्रोसेसमा सोल्युसन गर्छौँ। The square of x minus 5y equals x minus 5y को होल स्क्वायर। A को ठाउँमा x छ, b को ठाउँमा 5y भनेपछि a minus b whole square, त a square minus 2 dot a को ठाउँमा x, b को ठाउँमा 5y plus 5y को होल स्क्वायर। यो ब्राकेट नछुटाउनु होला। X square minus 2 5 जा 10 xy plus 25y square, यो हाम्रो आन्सर भयो डी नम्बर। अब ई नम्बरमा हेरौँ। ई नम्बरमा दिएको छ 6m minus 5n भनेर दिएको छ भनेपछि यसलाई सल्भ गर्दाखेरि फेरि हामी the square of 6m minus 5n equals 6m minus 5n को होल स्क्वायर भनेको 6m whole square minus 2 dot 6m dot 5n plus 5n को होल स्क्वायर भनेको 36m square minus 2 6 जा 12, 12 5 जा 60 mn plus 25 n square, यो हाम्रो आन्सर भयो। अब हाम्रो एफ नम्बरमा दिएको छ त म यसलाई पनि सल्भ गरिदिइरहेको छु। The square of 4x plus 3y equals 4x plus 3y को होल स्क्वायर भनेको 4x को whole square plus 2 dot 4x dot 3x plus sorry 3y हो, 3y plus 3y को होल स्क्वायर भनेको 16x square plus 2 4 जा 8, 8 3 जा 24 xy plus 9y square, यो हाम्रो आन्सर। अब जी नम्बरको हेरौँ। जी नम्बरको पनि सेम यही प्रोसेसमा छ। The square of a square plus x square equals a square plus x square को होल स्क्वायर भनेको a square को whole square plus 2 dot a square dot x square plus x square को होल स्क्वायर भनेको a को power 4 plus 2a square x square plus x को पावर 4, यो हाम्रो आन्सर। ठिक छ। अब त्यसै गरी हामी एच नम्बरको हेर्छौँ। यहाँनिर पनि हामी सेम त्यही प्रोसेसमा the square of x plus 1 over x equals x plus 1 over x को होल स्क्वायर, त a को ठाउँमा छ x, त x square plus 2 dot x dot 1 over x plus 1 over x को होल स्क्वायर, त x square plus 2 plus 1 over x square, यो हाम्रो आन्सर। अब आई नम्बरमा हेरौँ। आई नम्बरको पनि सेम यही प्रोसेसमा छ। The square of y minus 1 over y equals y minus 1 y को होल स्क्वायर भनेको y square minus 2 dot y dot 1 over y plus 1 over y को होल स्क्वायर भनेको y square minus 2 अनि प्लस 1 ओभर y square, यो हाम्रो आन्सर। अब जे नम्बरको हेरौँ। जे नम्बरको पनि हामीले यही प्रोसेसमा बनाउनु पर्नेछ। त the square of a minus 1 over 2a equals a minus 1 over 2a होलको स्क्वायर, त a square minus 2 dot a dot 1 over 2a plus 1 over 2a को होल स्क्वायर। सल्भ गर्दा a square यो यो कट्यो, यो यो कट्यो, minus 1 plus 1 over 4a square, यो हाम्रो आन्सर। अब 6 नम्बरमा हेरौँ त। Let's expand भनेको छ। मैले यहाँ क्वेसनहरू सब लेखिसकेको छु। अब हेरौँ त, यसलाई हामीले एक्सप्यान्ड गर्दा a square plus 2 dot a dot 3 plus 3 square गर्दाखेरि a square plus 6a plus 9, यो हाम्रो आन्सर। अब यसमा हेरौँ, ए को ठाउँमा छ 2a भनेपछि 2a को whole square minus 2 dot 2a dot 5 plus 5 square गर्दाखेरि 4a square minus 2 2 जा 4, 4 5 जा 20a plus 25, यो हाम्रो आन्सर। अब यसमा हेरौँ, यसमा हाम्रो ए को ठाउँमा छ 2x, त 2x को whole square plus 2 dot 2x dot 3y plus 3y को होल स्क्वायर गर्दाखेरि 4x square plus 2 2 जा 4, 4 3 जा 12 xy plus 9y square, यो हाम्रो आन्सर भयो। अब यहाँ नजिक हेरौँ, ए को ठाउँमा छ 2t, त 2t को whole square plus 2 dot 2t dot 1 over 2t plus 1 over 2t को होल स्क्वायर, यो यो कट्यो भनेपछि 4t square plus 2 plus 1 over 4t square, यो हाम्रो आन्सर भयो। अब यसमा हेरौँ, यसमा पनि हाम्रो 3x को whole square plus 2 dot 3x dot 1 over 3x plus 1 over 3x को होल स्क्वायर, 3x को होल स्क्वायर भनेको 9x square plus यो र यो कट्यो, यो 3x 3x कट्यो, त यहाँनिर प्लस 2 अनि plus 1 by 3x whole square भनेको 1 ओभर 9x square, यो हाम्रो आन्सर भयो। ठिक, हाम्रो एफ नम्बरको पनि सेम यही प्रोसेसमा छ। ए को ठाउँमा छ सी स्क्वायर भनेपछि यसको whole square minus 2 dot c square dot 1 over c plus 1 over c को होल स्क्वायर भनेपछि सी को पावर 4 माइनस 2 सी, दुईटा सी थियो भनेको सी स्क्वायरलाई सीले डिभाइड गर्दा c plus 1 over c square, यो हाम्रो आन्सर भयो। अब हेरौँ 7 नम्बरमा let's simplify भनेको छ, जसमा a plus b whole square minus 2ab दिएको छ। त यसलाई हामीले फर्मुला तोड्यो भने a square plus 2ab plus b square यो माइनस टू एबी जस्ता त्यस्तै, यो र यो क्यान्सल भयो, a square plus b square यो हाम्रो आन्सर। अब बी नम्बरमा पनि हेरौँ त, पी माइनस क्यूको होल स्क्वायर भनेपछि p square minus two pq plus q square plus two pq, यो क्यान्सल भयो भनेपछि p square plus q square यो हाम्रो आन्सर। अब सी नम्बरमा हेरौँ, यो पनि सेम त्यस्तै छ, यसलाई म फर्मुलामा तोडिदिन्छु। X square plus two dot x dot three plus three square अनि माइनस यो थ्रीले यसमा मल्टिप्लाई गर्ने, थ्री टू जा six x minus into plus minus three three जा नाइन भनेपछि x square plus two three जा सिक्स एक्स प्लस थ्री स्क्वायर भनेको nine minus six x minus nine, यो प्लस नाइन माइनस नाइन यो क्यान्सल भयो, एक्स स्क्वायर यो हाम्रो आन्सर भयो। अब डी नम्बरमा पनि हेरौँ, यसलाई पनि तोड्दाखेरि थ्री एमको whole square minus two dot three m dot four plus four square plus यसले यसमा मल्टिप्लाई गर्दा 24 m plus into minus minus eight two जा सिक्सटिन भनेपछि nine m square minus two three जा सिक्स, सिक्स फोर जा 24 m plus 16 plus 24 m minus 16, यो क्यान्सल भयो, यो भनेपछि नाइन एम स्क्वायर यो हाम्रो आन्सर। अब यसमा हेरौँ, यसमा पनि हामी a square minus two at plus t square plus यसलाई तोड्दा a square plus two at plus t square, यो क्यान्सल भयो, यो र यो एड गर्दा two a square plus two t square answer भयो। अब यसमा हेरौँ, यसमा पनि सल्भ गर्दाखेरि x square plus two x y plus y square अनि यसलाई तोड्दाखेरि x square minus two x y plus y square, अब ब्राकेटबाट ओपन गरिदिउँ, two x y plus y square minus x square minus into minus plus two x y minus into plus minus y square भनेपछि यो र यो एड हुँदाखेरि फोर एक्स why यो हाम्रो आन्सर भयो। ठिक छ। अब जी नम्बरको हेरौँ, यसलाई पनि हामी टु एक्सको whole square minus two dot two x dot three y plus three वाईको whole square अनि फेरि यतापट्टिकोलाई तोडौँ त टु एक्सको whole square plus two dot two x dot three y plus three वाईको whole square, त यो भइगयो four x square minus two two जा फोर, फोर थ्री जा 12 y plus nine y square अनि यो माइनस अब यतापट्टि four x square plus 12 x y, यहाँ एक्स छुट्यो रहेछ, एक्स why अनि प्लस नाइन why square. अब यो ब्राकेटबाट ओपन गरिदिउँ, 12 x y plus nine y square minus four x square minus 12 x y minus nine y square, यो क्यान्सल, यो क्यान्सल, त माइनस 24 एक्स why यो हाम्रो आन्सर भयो। अब यसमा हेरौँ, यसमा पनि हामी फोर बीको whole square plus two dot four b dot five c plus five सीको होल स्क्वायर अनि यो माइनस अनि यसलाई म ब्राकेटमा राखिदिन्छु फोर बीको whole square minus two dot four b dot five c plus five सीको होल स्क्वायर, त्यो कति भइहाल्यो 16 b square plus two four जा एट, एट फाइभ जा 40 bc plus 25 c square minus अब यतापट्टिकोमा पनि 16 बी स्क्वायर अनिखेरि यो माइनस टू फोर जा एट, एट फाइभ जा 40 bc plus 25 c square। अब ब्राकेटबाट ओपन गरिदिउँ, यहाँसम्म त जस्ता त्यस्तै छ। अब यो माइनसले मल्टिप्लाई भयो। अब हेरौँ त यो प्लस यो माइनस प्लस यो माइनस, अब यो र यो लाइक टर्म छ एड गर्दा 80 BC यो हाम्रो आन्सर। अब यसमा पनि सेम त्यही प्रोसेसमा थ्री ए को whole square minus two dot three a dot five b plus five बीको whole square minus अब यतापट्टि फाइभ ए को whole square plus two dot five a dot three b plus three बीको whole square. अब यो भइहाल्यो nine a square minus two three जा सिक्स, सिक्स फाइभ जा 30 ab plus 25b square minus अब यतापट्टि भयो 25a square plus 2 5 जा 10, 10 3 जा 30ab plus 9b square। ब्राकेटबाट open गरौँ, यहाँसम्म त सेम छ। अब माइनसले multiply, 25a square minus 30ab minus 9b square। अब हेरौँ, 9a स्क्वायरबाट यो घटाउँदाखेरि माइनस 16a square, यो र यो लाइक टर्म छ, माइनस 60ab। अब यसबाट यो घटाउँदाखेरि कति? प्लस 16b square. अब म यसलाई एरेन्ज गरेर लेखिदिन्छु है त। भनेपछि 16b square minus 60ab अनि माइनस 16a square, यो हाम्रो आन्सर भयो। अब 8मा हेरौँ त, let's express the following expression in the square form भनेको छ, जसमा दिएको छ x square plus 6x plus 9। यसलाई हामी एक्स स्क्वायर प्लस 2 डट ए को ठाउँमा यक्स अनि डट 6लाई 2ले डिभाइड गर्दा 3 अनि प्लस 9 भनेको 3 को स्क्वायर भनेको a square plus 2ab plus b स्क्वायरको फर्ममा छ। त ए को ठाउँमा छ यक्स अनि बी को ठाउँमा 3, त एक्स प्लस 3 को होल स्क्वायर, यो हाम्रो आन्सर। अब बी नम्बरमा त्यसै गरी यहाँनिर दिएको छ x square minus 8x plus 16। यसलाई हामी x square minus 2 dot ए को ठाउँमा यक्स, 8लाई 2ले डिभाइड गर्दा 4, 16 भनेको 4 को स्क्वायर भनेपछि एक्स माइनस 4 को होल स्क्वायर, यो हाम्रो आन्सर। अब यहाँ नजिक हेरौँ त, यसलाई पर्फेक्ट स्क्वायर बनाउने हो भने 2a को होल स्क्वायर लेख्न सक्छौँ प्लस 2 डट ए को ठाउँमा यहाँ 2a आएको छ। अब 4लाई 2 र 2 यसले डिभाइड गर्दा त 1, यहाँ बाँकी रहेको यो बी भनेपछि यो 2a plus b को होल स्क्वायर, यो हाम्रो आन्सर। अब त्यसै गरी यहाँ नजिक हेरौँ त, यसलाई पनि हामी p square minus 2 dot अनि यहाँ नजिक ए को ठाउँमा पी डट 6लाई 2ले डिभाइड गर्दा 3 अनि यो बाँकी रहेको क्यू प्लस यसलाई हामी 3 क्यूको होल स्क्वायर लेख्न सक्छौँ भनेपछि पी माइनस 3 क्यूको होल स्क्वायर, यो हाम्रो आन्सर। फेरि यसमा हेरौँ, यसलाई हामी 2 एक्सको whole square plus 2 dot ए को ठाउँमा छ 2 एक्स, अब 12लाई 2 2 जा 4ले डिभाइड गर्दा 3 अनि यो वाई, यो भनेको 3 वाईको होल स्क्वायर भनेपछि 2 एक्स प्लस 3 वाईको होल स्क्वायर, यो हाम्रो आन्सर भयो। अब त्यसै गरी यसमा हेरौँ, यसलाई पनि हामी 5 एक्सको whole square minus 2 dot ए को ठाउँमा छ 5 एक्स डट त यो 40लाई 2 5 जा 10ले डिभाइड गर्दा 4 अनि यो वाई, 16 वाई स्क्वायर भनेको त 4 वाईको होल स्क्वायर भनेपछि 5 एक्स माइनस 4 वाईको होल स्क्वायर, यो हाम्रो आन्सर भयो। अब यसमा हेरौँ, यसलाई हामी 7 ए को whole square minus 2 dot ए को ठाउँमा 7 ए, अब 42लाई 2 7 जा 14ले डिभाइड गर्दा 3 अनि यो बी, यो भनेको 3 बीको होल स्क्वायर भनेपछि 7 ए माइनस 3 बीको होल स्क्वायर, यो हाम्रो आन्सर। अब यहाँ नजिक हेरौँ, यसलाई हामी x square plus 2 dot ए को ठाउँमा छ यक्स अनि बीकोमा चाहिँ 1 बाई यक्स अनि यसलाई हामी 1 बाई यक्सको होल स्क्वायर यसरी त लेख्न सक्छौँ नि थप्दा, किनभने यो र यो क्यान्सल भएर फेरि यस्तै रहन्छ। त यो भनेको एक्स प्लस 1 ओभर एक्सको होल स्क्वायर, यो हाम्रो आन्सर। अब यसमा हेरौँ, यसलाई पहिला म 2 पीको होल स्क्वायर माइनस 2 अनि प्लस यसलाई म 1 ओभर 2 पीको होल स्क्वायर भनेर लेख्न सक्छु। अब यो 2 पीको whole square minus 2 dot ए को ठाउँमा 2 पी अनि बी को ठाउँमा 1 ओभर 2 पी छ। अब हेरौँ त, यो र यो कट्यो भने त फेरि यस्तै रहन्छ कि रहँदैन? भनेपछि यो 2 p minus 1 over 2 पीको whole square, यो हाम्रो आन्सर भयो। ठिक छ। अब 9 नम्बरमा हेरौँ, यहाँ भनेको छ find the square of the following numbers by using the formula a plus b whole square or a minus b whole square। हामीले यसको चाहिँ स्क्वायर निकाल्नु छ, जसलाई चाहिँ कि त ए प्लस बी होल स्क्वायरको फर्ममा लगेर कि त ए माइनस बी होल स्क्वायरको फर्ममा लगेर। जस्तै 49 को स्क्वायर गर्नुपर्दा म यसलाई 50 माइनस 1 होल स्क्वायर गर्छु। अब यसलाई ए मानौँ, यसलाई बी भनेपछि a minus b whole square भनेको 50 को square a square minus 2 into 50 into 1 अनि प्लस 1 को स्क्वायर भनेको 2500 माइनस 100 प्लस 1 सल्भ गर्दा कति 2401, यो हाम्रो आन्सर भयो। अब हेर्नु त the square of 51, जसलाई हामी 51 को होल स्क्वायर, अहिलेकोमा मैले यो लेखेको थिइनँ, तपाईँहरू यसमा ए नम्बरमा पनि यो लेख्नु होला है त। यसलाई हामी 50 प्लस 1 को होल स्क्वायर भनेर लेख्न सक्छौँ। यो भनेको a square plus 2ab भन्नाले 2 into 50 into 1 plus 1 square भनेको 2500 प्लस 100 प्लस 1 गर्दा 2601, यो हाम्रो आन्सर। अब the square of 99 है, यसलाई हामी 99 को होल स्क्वायर भनेको 100 माइनस 1 लेख्न सक्छौँ। अब यो 100 square minus 2 into 100 into 1 plus 1 square भनेको 1 2 3 4 माइनस 200 प्लस 1 भनेपछि 9801 हाम्रो आन्सर भयो। अनि अब त्यसै गरी यहाँ the square of 101 equals 101 को होल स्क्वायर, जसलाई हामी 100 प्लस 1 को होल स्क्वायर, अब यो ए प्लस बी होल स्क्वायरको फर्ममा तोड्दा 100 square plus 2 into 100 into 1 plus 1 square गर्दाखेरि 1 2 3 4 10,000 प्लस 200 प्लस 1 गर्दा 10201, यो हाम्रो आन्सर भयो। अब यसको गर्दाखेरि यसलाई हामी 1000 माइनस 1 को होल स्क्वायर भनेको 1000 को whole square minus 2 into 1000 into 1 अनि प्लस 1 स्क्वायर भनेको 1 2 3 4 5 6, ठिक छ। अब यसलाई हाम्रो एन्सर भयो कति त 998001, यो हाम्रो। अब यसको पनि हामीले गर्दाखेरि 1000 प्लस 1 को होल स्क्वायर भनेर लेख्न सक्छौँ। त यो भयो 1000 को whole square plus 2 into 1000 into 1 plus 1 whole square, त 1 2 3 4 5 6 प्लस 2000 प्लस 1 गर्दाखेरि 1002001, यो हाम्रो आन्सर भयो। ओके, ल यसरी हामीले यो सक्यौँ। र तपाईहरुलाई चाहिँ म एउटा कुरा के भन्छु भन्दाखेरि, जस्तै तपाईहरुले कुनै पनि एक्सर्साइजहरुको सोलुसनहरु खोज्नु पर्यो भने प्लेलिस्टमा जानुहोला र सर्च गर्नुहोला। यदि त्यसमा भेटेन भने तपाईहरुले के गर्नु, कुनै पनि जस्तै भिडियो छ नि, यसको डिस्क्रिप्सनमा गएर हेर्नुभयो भने त्यसमा त्यो च्याप्टरसँग रिलेटेड जति पनि छ सबैको लिङ्क त्यसमा पाउनुहुन्छ। त्यो लिङ्कमा क्लिक गर्नुहोला र हेर्नुहोला है त। Okay, thank you.